ह्याप्पी दसैँ साथीहरू। म चाहिँ अहिले दिनभरि काम गरेर साँझ साँझ परेपछि काम सकाएर चाहिँ टिका लगाउनलाई मेरो दाइ भाउजूको घर जाँदैछु अनि पुगी पनि सकेको छु। अब चाहिँ हामी बल्ल टिका लाउँछौँ। बिहान कति बजेको थियो कोनि टिकाको साइत त अब त्यही हो, सबैजनाको काम हुन्छ विदेशमा होइन, अनि सबैजनाले काम सकाएर आउनुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी हाम्रो काम सकाएर र दुईजना साथीहरूसँग चाहिँ हामी दाइ भाउजूको घरमा पुगिसकेको छौँ। काम साम सकेर चाहिँ अहिले हामी टिका लाउनलाई आइसकेको छौँ। यहाँ कुर्ती सुरुवाल लगाएर अनि त्यहाँ चाहिँ दुईजना फोटो खिच्दै हुनुहुन्छ। मैले चाहिँ गाडी यहाँ राखेको छु। यहाँदेखि चाहिँ हल्का सामानहरू निकाल्नु छ अलिकति, अनि चाहिँ हामी टिका लाउनलाई यो घरभित्र जान्छौँ।
यहाँ आउनु, यहाँ आउनु त। यो सेभ कता हो? अघि मैले सबै सेभ गरेको फिट्टु सेभ भएन त।
यहाँ पख्नु ल।
कहाँ जान्छ यो सेभ भएको?
ओ यो त खसी जान्छ है, केही भिज्नु छैन, बन्द गरिदिनु।
अन्त तलसम्म तलसम्म त्यो छ। छोड्नु पुनम।
रोक लागेको छ नि। यो चाहिँ हाम्रो अचार
ल यो बोक्नुहोस् तपाईँ त्यसैले।
यसरी यसरी बस्नु नखस्ने तरिकाले भित्रै गएर मिलाउनु। जाउँ। दसैँ मान्नु हामी चाहिँ गयौँ है साथीहरू टिका लाउनु। तर मैले चाहिँ टिका लाउँदैन, मेरो चाहिँ अङ्कल बित्नु भएको छ हो। साथी मात्रै यसो सबैजनासँग रमाइलो त गर्नु पर्यो नि साथी हो। तिहार लागेर झिलिमिली भएको छ, त्यो होइन दसैँ चाहिँ लागेको छ है साथी हो। अरे जाउँ आउनु।
ओइ पुनम त्यहाँ अचार बोकेन लाग्यो।
घरबेटी पो आउनु भएछ भनेको त आफ्नै घरको मान्छे पो रहेछ। के छ ज्ञानी मान्छे। नमस्ते, ह्याप्पी दसैँ दाइ। नमस्ते नमस्ते, ह्याप्पी दसैँ। खोइ साइमा, खोइ साइमो? ओके प्रिन्स यहाँ आउनुहोस्। Prince happy Dashain, happy Dashain Prince. यो अचार चाहिँ दामी छ है। यो के को अचार हो? सेलरोटी फेरि यस्तो कडा छ कि
सानोको त्यो कपाल बाल्ने त अलिकति के हो?
आलु।
ए खै तिम्रो काम एउटा चाहिन्छ भनेर
यो माछा चाहिँ कहिले त पाक्ने?
त्यतिकै खाने भन्छ मेरो तर।
मान्छे चिटिक्क परेर आऊ छिटो, मलाई जमरा देखाउनुहोस् न कहाँ छ। ए आऊ हो, ल लिन जाऊँ तिमी र म।
I'll show you.
हामी चाहिँ जमरा लिन जाँदैछौँ साथीहरू। साइमालाई जमरा कहाँ छ भनेर सोधेको भनिदिँदै भनिँदैन यहाँ।
Simon,
जमरा जमरा हाम्रो चाहिँ जमरा यहाँ छ।
I did this again.
यहाँ यति लामो लामो आमा है। साइमा तिमीले पानी हालेको हो जमरामा?
Yeah. It says Makai.
सबै टेक केयर तिमीले गरेको हो? ल साथीहरू, अब म चाहिँ जमरा बोकेर माथि जान्छु।
What is it going to do?
ढिला भइसक्यो हामीलाई, टिका पनि लाउनु पर्ने हुन्छ।
For the water machine? I have that. I have that. It's turned on. The water turned on.
Let's go guys, let's go.
I have that.
हिँड यहाँ हेर न, के गर, के बोकेको भन न यहाँ। साइमा मकै जमरा हौ साइमा।
Makai. Makai.
हेर्छ त्यस्तो जमाना के बनाउनु
यहाँ आएछ नि त अर्को।
यो फ्रेन्चमा कान्छी।
जमरा र रातो टिकैमा। ल भिडियो गराएर क्या साइमालाई होइन, ठिक छ त।
योलाई चाहिँ हटाउनु न, बेगो किन ल्याएको त यो?
साइमालाई क्या यो के हो साइमा भनेको त मकै अरे।
यो चाहिँ मकैको, यो गहुँको हो नि त। गहुँ चाहिँ उम्रो, मकै उम्रो।
अहिले चाहिँ म अब जमरालाई काट्ने कार्यक्रम गर्न लागेको छु। भाउजूले चाहिँ जमरा छरेर यति ठुलो ठुलो बनाउनु भएछ, धानै फल्न लागेछ। धान होइन के पो बन्छ जमरा त। ल यसलाई चाहिँ अब म काट्छु।
यो चाहिँ मकै हो, मकै चाहिँ खासै राम्रो भएन छ, उम्रेन छ, पुरै त पर्दैन होला है। भाउजू जरै फेदैदेखि काट्ने हो। अब चाहिँ म यसलाई काट्छु।
जति ठुलो हुँदै गयो दसैँ त्यति धेरै एक्साइटिङ चाहिँ नहुने रहेछ जस्तो लाग्यो मलाई। हुन त अब मैले पहिल्यैदेखि टिका चाहिँ लगाएको त होइन, हाम्रो घरमा चाहिँ कहिले पनि टिका लगाएको मलाई थाहै छैन क्या। तर तिहार चाहिँ बबाल हुन्छ, अनि त्यसपछि साकेला चाहिँ बबालै हुन्छ गाउँमा। टिका चाहिँ खासै लगाउने चलन छैन मेरो घरमा त, मैले थाहा पाएदेखि नै लगाएको छैन है। फेरि
भयो भयो बहिनी, अब त्यो चाहिँ नकाट्नु, काटिदिन्छु नि किनभने 25 मिनट छ नि त मान्छे समोसा।
यो पनि अलिकति काट्नु,
त्यो चाहिँ काट्नु, त्यसको चाहिँ भिडियो नगर्नु है। यो चाहिँ हटाएर भिडियो गर्नुपर्छ नि, बेइज्जत त्यो चाहिँ के हो भने।
त्यो झन् राम्रो छ नि हेर्नु। वाउ,
यो चाहिँ टिका चाहिँ राख्ने हो यहाँ, त्यसलाई हटाइहाल्नु।
तल पुर्याइदिनु।
त्यसलाई हटाउनु भने
साइमा हाल्नु ल।
म हेर्नु न अब होम डिपो गएर आज फुल पनि किन्नु जाउँला भनेको थिएँ, केही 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 भ्याएन हौ।
यत्रो काम भ्याउनु भयो त नि। भाउजूलाई चाहिँ दसैँमा
फुल कलशको लागि बोकेको, तर राति भइसक्यो।
कलशको लागि फुल गर्दै हुनुहुन्छ।
यो बिहान है, अर्ली मर्निङ, अर्ली मर्निङ हामी अर्ली मर्निङ राम्ररी घामै परेको रहेन रहेछ।
झिमझिम भइरहेछ भर्खर।
यति भए हुन्छ होला है।
हुन्छ, हामी चाहिँ फुल खोजेर
ए तितेपाती पनि अलिकति हाल्नु पर्ने, यो पक्रिनु म तितेपाती। यसपालि फुलै फुल दसैँ छिटो भयो नि त, नत्र यही फुलो ठुलो ठुलो फुलेको हुन्थ्यो होइन।
माथिको त सयपत्री त भाले नै भाले भएछ र एक दुई झङ मात्रै छ क्या उता
सयपत्री थियो भने एक दुईवटा त ल्याउनु भन्थ्यो नि तल, हो र।
थियो नि, फुलेको थियो।
अनि कलशको लागि ल्याउनु पर्थ्यो नि त नि।
के थाहा, मलाई त टिप्नै माया लागिरहेछ।
अब तिहारलाई पनि भ्याउँदैन होला अनि।
तिहारलाई त भ्याउँछ,
ए भ्याउँछ भनेर
तिहारलाई चाहिँ ठिक्क भ्याउँछ।
ल दुबो पनि हुनुपर्थ्यो खास। अब
यो चाहिँ फुल यस्तो दामी फुल्दैन साथीभाइ हो, ठुलो ठुलो फुल छ।
अहिले फुल्न बाँकी छ अहिले, भविष्यको लागि।
बन्द गरिदिउँ माथि पनि। कलशको लागि फुल जम्मा गर्दै हुनुहुन्छ भाउजूले चाहिँ। अब एकैछिनमा राम्रो बनाउनुहुन्छ, भाउजूसँग कला छ।
यसरी हालेर राख्नु छर्किनु होइन, पानी चाहिँ
धन्न अहिले चाहिँ ठिक हुनुभएछ अलिअलि।
यतिको राम्रो देख्यो होला है।
एक एक थुङ्गा सयपत्री भएको भए कस्तो दामी देखिने रहेछ। मलाई त यादै आएन अनि मलाई यादै आउँदैन।
मेरो दिमागले नै चलाउनु भ्याएन नि त।
कलश पनि रेडी भयो। अब चाहिँ हामी एकछिनपछि टिका लाउने कार्यक्रम गर्नेछौँ। टिका सुरु गरौँ होइन?
एकछिन एकछिन, यहाँ आऊ कृष्ण, यहाँ आऊ, कृष्ण यहाँ आऊ,
हो ल
अर्को कृष्ण पनि आउनु।
हाम्रो चाहिँ बल्ल टिका लगाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। अघि नै भनिहालेँ, प्रायः सबैको दिउँसोमा काम भएको भएर चाहिँ अहिले साँझ परिसकेको बेलामा टिका लगाउँदैछौँ हामीले। हामी सबैजना भेला पनि भइसक्यौँ, कोही आउँदै हुनुहुन्छ, अब इन्जोय गर्नुपर्छ है त।
खै सुरु यहाँ
ल
म यहाँ छु त।
आशीर्वाद सुरु भएन हौ।
अब समीरलाई त मेरो त आशीर्वाद अब आएदेखि उहाँको यहाँ भएदेखि हरेक कुरामा आशीर्वाद छ।
भाइ ज्वाइँ सबै अहिलेसम्म राम्रोसम्म के भन्छ प्रगति भइरहेछ, अझै राम्रो हुनु र अरू कुरा चाहिँ सबैभन्दा ठुलो कुरा
आज त कस्तो समीर भनेको त ज्वाइँ भन्नु पर्यो।
ज्वाइँ
खेल्दा तौलेल परस।
त्यस कारणले गर्दाखेरि ज्वाइँ हुन्छ अलिक टाढो चाहिँ मलाई फिल हुन्छ, किनकि
को हो यतादेखि फेरि आशीर्वाद थप्ने?
त्यस्तो हुँदैन कि। बाहुनी आउँछ, त्यति बाहुनी खास गर्नु मन पर्दैन। ल अब के भन्छ यो दसैँ त हाम्रो दोस्रो हो नि, अनि चाहिँ अब यो दसैँ त
पहिलो दसैँ हाम्रो
आमालाई हुन्छ नि है।
Thank you.
Shweta, दुईजनाको त एनिभर्सरी त ह्याप्पी एनिभर्सरी या के त लास्ट इयर त।
अब सुस्मिता सरले लाउनु मिल्दैन, ठिकै छ।
नमस्ते।
तिम्रो चाहिँ के
बाघे
तिम्रो
त्यो त कहाँ लिन पनि मिल्दैन मैले।
टिका लाउनु मिल्दैन।
नमिलाउने म त नाइ। होइन।
त्यो गर्नुहुन्छ?
हुँदैन।
होइन,
यो जमरा लिनु मिल्दैन।
मिल्दैन जमरा
को बाँकी अब? सबै सक्यो बाँकी?
हेर त।
म आएको छु।
आया हुन्छ छोरी, आया। दाँत चिलाइरहेछ होला कि। आया हुन्छ।
बनाउनै आउँदैन दाइ, बनाउनु त
के छ हौ हाम्रो पुनमको खबर सबर?
दाले त राँगाको दाँत जस्तो निकाल्नु भयो त हौ। अगाडि
अनि यसमा यसको त्यो चाहिँ बाक्लो हुन्छ, मासु चाहिँ खतरा हुन्छ।
राँगाको दाँत जस्तो ठ्याक्कै
अरूमा चाहिँ धेरै गाह्रो हुन्छ।
साथीहरू, अहिले चाहिँ टिका लगाउने कार्यक्रम सकिएको छ अहिलेको लागि, तर अझै पनि मान्छे आउँदै हुनुहुन्छ। टिका लगाउने कार्यक्रम भइ नै रहन्छ। तर मलाई चाहिँ यस्तो भोक लागेको साथीहरू, यस्तो भोक लागेको। मैले चाहिँ काममा खाजा खाएँ अनि त्यति हो क्या, घरमा आएर केही पनि खाएको थिएन नि त, त्यही भएर नै भोक लागेको होला। अरू सबैले चाहिँ सेलरोटी अचारहरू कस्तो मजाले खाँदै हुनुहुन्छ होइन, तर मलाई चाहिँ कस्तो भात नै खान मन लाग्यो क्या। त्यो भोक मेटाउनको लागि चाहिँ भात नै चाहिन्छ भनेर मैले चाहिँ भात खाँदैछु। तर पछाडि चाहिँ म सेलरोटी पनि खानेछु एक दुईवटा। यस्तो मिठो बनाउनु भएको छ भाउजूले, यस्तो मिठो देखेको छ सेलरोटी। अहिले चाहिँ म भातमा इन्जोय गरिरहेको छु है त। अनि साथीहरू, किन होला है चम्चाले भात खाँदाखेरि चाहिँ मैले जति खाइरहेको छु भात त्यसको आधा खान्छु भने हातले भात खाँदा त थपी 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 खाइदिन्छु क्या। किन हातले भात खाँदाखेरि यति मिठो हुन्छ अनि त्यही खानेकुरा चम्चाले खायो भने धेरै खान सकिँदैन नि। तपाईँहरूले याद गर्नुभएको छ कि छैन भन्नु त ल, सबैजनाले यो कुरामा चाहिँ कमेन्ट गरिदिनु होला है त। मैले चाहिँ हातले भात खाँदाखेरि लास्टै धेरै खान्छ, चम्चाले खाँदा के अरे चम्चाले खाएँ भन्दा चाहिँ हातले भात धेरै खान्छु भन्नु खोजेको है।
ल यो पोर्क मिठो छ कि मैले बनाएको?
मैले बनाएको तिमी अड्क्यो नि त तिम्रो।
दाइ, योभन्दा मिठो थियो हो?
सुस्मिताले खतरा बनाउँछ है।
पक्का हो नि दाइ? ओके।
उसले पनि दिएको छैन, यहाँ सुनेन त्यहाँ गफमा चाहिँ।
ए ल लास्ट त।
मैले तिहार पो उ गरेको झोकेर। ल गोल तल जाऊ दुईजना। दोस्रो के भन्छ, दोस्रो वर्ष नै यसरी दसैँ मनाउनु पायो, खुसी
हाम्रो चाहिँ सेतो फेरि
हाम्रो टिका सेतो हुन्छ।
हाम्रोतिर गुरुङहरू
म पनि यसरी हामीसँगै
पहेँलो।
पूर्वतिर उहाँको काम
एकदमै सबैभन्दा कुरा हेल्दी हुनु, प्रगति छँदैछ प्रीति बहिनीको, योभन्दा अब अर्को वर्ष डेफिनेटली डबल प्रगति चाहिँ हुन्छ, मलाई थाहा छ। दाइको पनि
डबल डिग्री अरे भाइ।
ल
यो चाहिँ
दीक्षा बहिनी पनि पहिलोचोटि है यहाँ आएको छ। ल हामी एकदमै खुसी छौँ होइन, एकदम भएर यसरी हाम्रो दसैँ मान्न पाउनु, यस्तो पर्व पाउनु होइन। अब के भन्छ, प्रगति त छँदैछ बहिनीहरूको, अब एकदम राम्रो प्रगति हुँदै जाओस्। सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो, स्वास्थ्य भयो भने सबै कुरा हुन्छ है।
लु सबैजना फोटो खिच्नु।
ल गुरुमा ल
ल दाजु भाउजू बस्नु न त छेउछेउमा।
ल एकचोटि भाउजूलाई पनि। ए ल ल ल ल भाइ,
ल बहिनी बस्नु। ल
अब सबैजना बस्नु न एकचोटि। केटी ग्रुप त्यही बिचरा केटा।
हँसाएर के फोटो खिच्दै पकड।
हाँस्नु अरे नि त त्यही भएर।
तास नखेली त दसैँ दसैँ जस्तो हुँदैन नि त साथीहरू होइन। त्यही भएर हामी चाहिँ घर जानु अगाडि तास खेल्न बसिरहेको छौँ। मैले चाहिँ सबै पैसा हारिसकेको अवस्था छ अहिलेसम्म। र हाम्रो 2082 सालको दसैँ चाहिँ यसरी सकियो। हामीले चाहिँ यसरी सेलिब्रेट गऱ्यौँ। तपाईँहरूले पनि हेरिहाल्नुभयो यदि मेरो भिडियो पुरा हेर्नुभयो भने। आशा छ तपाईँहरूले पनि राम्रैसँग दसैँ मनाउनु भयो होला। के गर्नु र साथीहरू, रमाइलो भयो नि। अब फेरि भोलि बिहानै उठेर काममा टाप कस्नुपर्नेछ, त्यही भएर चाहिँ राम्रोसँग रमाइलो गर्न पाएन, तास राम्रोसँग खेल्न पाएन यसपालिको दसैँमा। नेक्स्ट टाइम चाहिँ मैले भोलिको लागि पनि छुट्टी मिलाएर तास खेल्ने योजना बनाउँदैछु अहिलेदेखि नै। अनि सागर दाई, देविका भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हाम्रो अभिभावकको भूमिका निर्वाह गर्दै आउनुभएको छ र हरेक दसैँ तिहार उहाँहरूसँग नै हाम्रो चाहिँ सेलिब्रेट गर्छौँ। जुनै पनि चाडपर्व आउँदाखेरि चाहिँ हाम्रो अभिभावक भनेकै उहाँहरू नै हो। धेरै धेरै धन्यवाद। धन्यवाद भन्नु बाहेक अरू के नै सकिन्छ र हामीले गर्नलाई। र आजको भिडियोलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, bye.